हेलो, हाई, नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म हुँ कल्पना गुरुङ। यहाँहरूलाई स्वागत छ। मेरो फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ म कता हिँड्न लागिरहेको छु भने म इन्डिया हिँड्न लागिरहेको छु। के के देख्ने छु त्यही त्यही देखाउने छु यहाँहरूलाई। र मेरो भिडियोमा, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला अनि भिडियोलाई हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै मैले नयाँ भिडियो चाहिँ सुरुवात गरेको छु। म घरबाट हिँड्नलाई रेडी परेको छु र मलाई एकदमै म अहिले भिडियो नि बनाएको छैन। मलाई चाहिँ एकदमै गिबिना मगरको परिवारको त्यो एक्सिडेन्टको घटनाले मलाई 2 दिन चाहिँ एकदमै तनाव बनायो। हिजो अस्तिको दिन चाहिँ अब मम्मीलाई त्यस्तो भयो, अस्तिको दिन भन्दा नि अघिल्लो दिन नै त्यस्तो भयो। अनि त्यस पछाडि अघिल्लो दिन बेलुका अनि अस्तिको दिन बिहान फेरि भाइलाई पनि त्यस्तो, भाइले पनि सुसाइड गर्यो भन्ने सुन्यो। त्यस पछाडि एकदमै तनाव भयो, ला के होला, के भएको होला यस्तो भन्ने भयो। दिनैभरि त्यत्तिकै केही नगरिकन बस्यो। अनि हिजो पनि त्यत्रो धेरै केही गरेन, त्यही न्युज हेऱ्यो बस्यो। फेरि मेरो मोबाइलमा त्यही नै मात्रै आएर त्यही हेरेर होला, त्यही नै मात्रै आएर त्यही हेऱ्यो बस्यो त्यत्तिकै। अनि आज चाहिँ मुड फ्रेस पनि बनाउनु पर्यो अनि अब आफ्नो काममा पनि लाग्नु पर्यो। सबैले देखेको सबैले जानेको कुरा हो त्यो कुरा। एकदमै दशा भनेको बाजा बजेर नआउने रहेछ, के गर्नु र जिन्दगीमा कस्तो कस्तो। अनि त्यस पछाडि हिजो आएर मलाई थाहा भयो कि ऊ गिबिना सिस्टरको भाइको श्रीमती र बच्चा पनि छ भन्ने कुरा सुनियो। त्यो सुनेर म झन् धेरै एकदमै तनाव भएँ। अब गिबिना सिस्टरले अब दुःख गरेर दुनियाँलाई सबैजनालाई सपोर्ट गर्नुभयो र सबैजनाले चिन्नुहुन्छ अनि सबैजनाले बी स्ट्रङ सिस्टर भनेर सबैले भिडियोहरू बनाउनु भएको थियो। अनि मेसेजहरू त्यस्तै, कमेन्टहरू त्यस्तै गिबिना सिस्टरको लागि सबैले प्रे गर्नुभएको थियो। र मलाई के लाग्यो भने गिबिना सिस्टर मात्र होइन, परिवारमा उसको भाइको श्रीमतीको मनमा के बितिरह होला, त्यो बच्चा त्यति सानो उमेरमा बाउ गुमाउनु पर्यो र त्यसमा चाहिँ एकदमै मलाई नमजा लाग्यो, किनकि मलाई परेको छ, मैले भोगेको कुरा हो। त्यसैले मलाई चाहिँ एकदमै त्यो कुरामा चाहिँ छुएको छ। जुन अवस्थामा जसरी भए पनि जुन तरिकाले बाँच्नु बस्नुहुन्छ, जुन तरिकाले गर्नुहुन्छ, मतलब जुन तरिकाले लाइफ जिउनुहुन्छ, उसको भाइको श्रीमती, गिबिना सिस्टरको भाइको श्रीमतीले जुन तरिकाले जिन्दगी बाँच्नुहुन्छ, तर पनि जुन तरिकाले बाँचे पनि उसको सन्तान, उसको छोरालाई पनि आफ्नै सम्झिदिनु होला। तपाईँहरूको परिवारको भाइ मऱ्यो र भाइको छोरा पनि मेरो भाइ हो भन्ने हिसाबले तपाईँहरूको उहाँको दाइ जेठा हुनुहुँदो रहेछ, मर्नेको दाइ पनि हुनुहुँदो रहेछ, दाइ भाउजू हुनुहुँदो रहेछ। उहाँहरूले पनि आफ्नै सन्तान सम्झेर एकदमै केयर गर्नुहोला, सन्तानको कर्तव्य पुरा गरिदिनु होला त्यो बच्चाको लागि। किनभने त्यो अब अनि बुहारी पनि हाम्रो सन्तान हो है भनेर एकदमै नराम्रो नगरिदिनु होला। त्यो समाजले घर परिवारभन्दा पनि धेरै चाहिँ समाजबाट अझै धेरै गाह्रो हुन्छ। अनि समाजमा शिर ठाडो बनाएर हिँड्न सक्ने शक्ति मिलोस्। र त्यो बच्चा दिनदिनै स्कुल जान्छ, स्कुल गइसकेपछि पाइला पाइलामा हुन्छ क्या त्यो बच्चाले, बच्चादेखि नै एकदमै समस्या चाहिँ झेल्नुपर्ने हुन्छ। यो कुरा त म भन्नै सक्दिनँ। त्यो बच्चाले जुन बेला हिँड्न सकेर अनि दुई पाइला अब स्कुलमा गएर अलिअलि पढ्न सुरु गर्छ नि, त्यस पछाडि त्यति बेलादेखि नै उसको साथीहरूले, बच्चाहरूले नै उसलाई हेला गर्न सुरु गर्छ क्या। अनि त्यो अवस्था चाहिँ नहोस् सकेसम्म। परिवारबाट एकदमै फुल सपोर्ट, जति धेरै सपोर्ट भयो त्यति धेरै हौसला मिल्ने हो।
उसको बुहारीले, अब त्यो मर्ने भाइको बुढीले त्यति धेरै सपोर्ट, जति धेरै परिवारले सपोर्ट गर्यो त्यति धेरै नै समाजले पनि उसलाई हेला गर्न सक्दैन। समाजको अगाडि शिर ठाडो पारेर हिँड्न सक्छ उसले। र जहाँ जुन तरिकाले बसे पनि, जस्तो तरिकाले गरेर खाए पनि सन्तानलाई गर्नुपर्ने कर्तव्य मगर समाज अथवा मगर समाजहरू हुन्छ त्यहाँनिर, अनि परिवार, उहाँहरूको परिवार, मलाई गाह्रो भयो क्या बोल्नु, उहाँहरूको सन्तान अब एउटै दाजुभाइ, उहाँहरूले चाहिँ एकदमै मेरो सन्तान हो, मेरो बच्चा हो, मेरो बुहारी हो भनेर एकदमै सपोर्ट गर्नै पर्ने अवस्था हुन्छ। त्यो चाहिँ गर्नुहुन्छ होला, किनभने गिबिना मगर जतिको मान्छेले त्यति गर्नुहुन्न होला। अब परिवारले जति राम्रो गर्यो त्यति राम्रो हुने हो। समाजको अगाडि शिर ठाडो पारेर हिँड्न सक्नुपर्छ, उहाँले पनि गर्नैपर्छ। अब त्यो छोराको लागि सोच्नैपर्छ, जस्तो सुकै डिसिजन पनि कठोर भएर लिनुपर्ने अवस्था हुन्छ। अनि त्यो छोराको लागि जस्तोसँग नि लड्न सक्नुपर्ने क्षमता चाहिँ अब त्यो आमाको काँधमा रहेको छ। बाउ आमाको माया दिनु पनि एकदमै गाह्रो कुरा हो। बाउले गर्ने माया, आमाले गर्ने माया, त्यो चाहिँ दुवैको माया चाहिँ त्यो बच्चालाई दिनुपर्ने हुन्छ। जसरी भए पनि, दुःख गरेर हुन्छ कि जसरी हुन्छ, जोसँग लडेर हुन्छ कि, समाजसँग लडेर हुन्छ कि, आफन्तसँग लडेर हुन्छ कि, त्यही भएर मलाई त केही बोल्नै आएन क्या। कति सानो मान्छे रहेछ ऊ पनि। अनि तर सबैजना सपोर्ट गर्नुपर्ने हुन्छ यो अवस्थामा चाहिँ। माइती पक्ष, माउली पक्ष, आफ्नो आफन्त धेरैले सपोर्ट, मलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो। मलाई अलिक सजिलो पनि भयो। सजिलो त के हुनु, अलिकति सिचुएसन त्यत्रो गाह्रो हुन दिनु भएन। माइती माउली सबैजना हुनुहुन्थ्यो, सबैजनाले सपोर्ट गर्नुभयो मलाई त। तर उहाँलाई पनि हुन्छ होला। अनि त्यही भन्दै गर्दाखेरि मैले चाहिँ सबैजनाले गिबिनालाई हौसला दिँदै गर्दाखेरि चाहिँ उसको बुहारीलाई पनि पछाडि ओझेलमा नपारिदिनु होला। सबैजनाले गिबिनाको बुहारी र बच्चालाई ओझेलमा नपारिदिनु होला, सबैजनाले हौसला दिनु होला भन्न चाहन्छु। मलाई साँच्चै साँच्चै नमजा लागेको हिजो म कतिचोटि रुएँ रुएँ त्यो मलाई नै थाहा छैन। अहिले भिडियो अन गरिरहेको छु, म के बोलिरहेको छु त्यो नै थाहा छैन क्या मलाई। बोल्दा बोल्दै मेरो भोइस पनि कस्तो भएर। ल ल है साथीहरू, म चाहिँ अझ इन्डिया जान आँटेको, म घरको सामानहरू के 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 लिनलाई जान आँटेको। जे जे देख्छु त्यही त्यही देखाउने छु है त। नराम्रो नभनिदिनु होला, मैले कति गल्ती कुरा नि बोलेको हुनसक्छ, नराम्रो चाहिँ नभनिदिनु होला, नसोचिदिनु होला नराम्रो चाहिँ, किनभने मैले भोगेर आएको कुराहरू हो। म नि भोगिसकेको मान्छेले अलिकति हौसलाहरू दिनुपर्छ कि भन्ने मलाई मनमा लाग्यो, त्यही भएर मैले बोलेको। तर यो कुरा त सबै सामु त पुग्दैन, मेरो च्यानलमा एकदमै थोरैजना हुनुहुन्छ नि त सब्सक्राइबर पनि, नयाँ च्यानल पनि हो। तर पनि मैले बोलिहालेँ, गल्ती भए सरी, माफ पाऊँ। कत्रो टाइम लगाएको, दिमाग खराब भइहाल्यो नि। मैले त नागरिकतै बिर्सेछु, मोबाइलको फोटोले हुन्छ कि हुँदैन, अब दिने हो कि होइन। के दिमाग खराब भएछ। आइपुग्न आँट्यो अब चाहिँ चिया बगान काँकरभिट्टाको आइपुग्न आँट्यो अब चाहिँ। तर मैले नागरिकता ल्याउन बिर्सेछु, मलाई लाने हो कि जान दिने हो कि होइन पारी। तनाव पो भयो त मलाई त, के दिमागको बिहोस यो क्या। आइपुग्यो, फाइनली आइपुग्यो। अब हेर्नु त गाडी नै गाडीपट्टि आउन त आइयो, के हो के हो, तनावै भएको छ आज। जिन्दगीको गोरेटोमा यस्तो नि हुँदो रहेछ।
नेपाली स्ट्यान्ड हो क्या।
रेडी पारेको पनि नबोकिकन हिँडेछ नागरिकता। त फर्किँदा नि हुन्थ्यो, तर छैन क्या। बिर्तामोडबाट उति आइकन चाल पायो। लाग्न चाहिँ लागिँदैछ नि, अब हेरौँ दिने हो कि होइन। ल मारे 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 मारे।
न उतै फिर्नु छ तपाईँले आफै।
वहाँबाट फिर्ता गरिदियो भने त बिजोक भयो त, मलाई त तनाव भयो।
मोबाइलमा गोजीमा छैन।
गोजीमा छैन नि, फोटो चाहिँ छ मोबाइलमा। जिन्दगीमा यस्तो साह्रो फर्किवरी आएर नागरिकता लेमिनेसन गर्नु परेको त अवस्था कहिले पनि थिएन। आयो, गाह्रो छ मलाई आज।
वाट्सएप हो, वाइफाईमा स्क्यानर स्क्यान गर्न झिकिराख्नु न, स्क्यान ट्याक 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 गर्नु वाइफाईको।
त्यही बोकेर हिँड्ने हो भने
कहिले पुगेर कहिले सपिङ गरेर कहिले फर्किनु घर, आज राति हुने हो कि क्या हो।
बिर्स्यो भने नि एउटामा लान्छु, मेरो स्कुटी त यहाँ पो आएछ।
आयो त्यसका बाजे
स्क्यान वाइफाई स्क्यानर
आयो। अब नागरिकता लेमिनेसन गर्नुपर्ने अवस्था यस्तो बिजोको छ्या। कहिले सपिङ गरेर आउनु यसरी? अब लेमिनेसन गर्नै पर्ने रे। कपाल नि गजाङ गुजुङ रहेछ।
मान्छे चाहिँ राम्रै बेहोरा खतम रहेछ भन्नु अरे।
नेपाली नै भएर फेरि हामीलाई नेपालीलाई नै फिर्ता पठाइदियो नि। 120 रुपियाँ नागरिकता पाइयो।
त्यहाँ निगरानीमा थियो होला नि त, त्यो पनि
त्यो त्यसको कामै होला हो नि त नि।
कामै हो, निगरानीमा थियो होला, अरूले देख्यो भने फेरि त्यसलाई साह्रो पर्थ्यो होला।
तनाव हुन्छ होइन, गाह्रो छ। इन्डियाको नुन खाएर अनि नेपालीहरूलाई त्यसो गरेर ड्युटी त गर्नै पर्यो होइन। कडा कडा कडा।
हामी पहिले हामी नै थियौँ भने नि हामीलाई त्यसै भन्थ्यो होला नि। तर जोगबुनीतिर त्यो नलिने हौ, कस्तो राम्रो।
120मा नागरिकता पाइयो, नयाँ नागरिकता
खोइ कता गयो हौ, हराएछ नि हौ।
लेमिनेसन गरेर। कता हरायो मान्छे?
टोयलेट गयो कि के हो?
होइन पुग्दैन यो
तिहार अगाडि।
तिहार अगाडि। म तिहारमा त आएको, तर त्यति बेला नागरिकता लिएरै आएको थिएँ।
अँ, तिहार अगाडि आएको, मोबाइलमा थियो अरे, खाइवरेको अब।
के दिमाग खराब भयो आज, राति नि घर पुगिन्छ कि पुगिँदैन।
इन्डियाको गाह्रो भयो।
त्यसका बाजे लेमिनेसन गरेर भने आइयो। 1 बजी आइपुगेको इन्डिया 1 बजी आइपुग्थ्यो, यति बेला 2 बज्यो। गाह्रो भयो मलाई। अब कतिखेर सपिङ गरेर फर्किनु, रात पर्ने भयो, रात पर्ने भयो। हैट तेरिका, अहिले गर्मी भइरहेछ, एकछिनमा जाडो पनि हुन्छ, ज्याकेट नि बोकेको छैन। के गर्नु नि यस्तो बिजोग। ज्याकेटहरू त दह्रो सेलमा थुप्रो यतातिर टन्नै हेर्नु त, सेलमा त्यहाँनिर। तर सबै सेकेन्ड ह्यान्ड होला, कसरी लगाउनु त फेरि, गाह्रो छ। तर कति राम्रो छ त नि, होइन कि क्या सेकेन्ड ह्यान्ड। है योहरू केही हेर्नेवाला छैन। अब म जाने हो, एक्लै छु। दिदीहरू छ अरे, फोन गरेको पर्खी भनेको छु, हेर्छु म। आइया, ए, ल, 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 लड्यो भयो ल। हेलो। उफ, हे भगवान्, के हो यस्तो? कस्तो त्यो कुदाएको डरले मरिगएँ म त। कुद्दै थिएँ, बाइक पनि लड्यो, तर केही पनि भएको छैन होला। आइया, आइया, उफ, के लाने के लाने, सबै बिर्स्यो भयो। हिँड्दा हिँड्दै सबै बिर्सेर आयो। त्यसका बाजे भोक लागिसक्यो। यो बदाम कसरी हो? 50 रुपियाँ पावा। नेपालमै सस्तो हो क्या हो? त्यसका बाजे बदाम किनेर खानु पर्ला हो। फर्कियो फर्कियो, नागरिकता नि खतरा पाइयो, नयाँ नागरिकता। अरे ज्याकेट किन्नुपर्छ कि क्या हो, जाडो जाडो। दिदी र म आइरहेको छु आज चाहिँ। अहिले चाहिँ दिदीलाई भेट भएको छ, सपिङ गरेर पनि फर्कियो।
लाइन।
आज रमाइलै भयो। इन्डियाकै लाइनमा छौँ, 3:30 भइसक्यो। कतिखेर आउनु पुग्ने हो नि हामी? तर पुग्न आँट्यो चेकिङमा, हामीलाई दिन्छन् होला जानलाई।
थोरै थोरै छन् सामान, ढिलो भयो, गाह्रो छ हौ हामीलाई, गाह्रो छ। छिरियो ए छिरियो, इन्डियाबाट चाहिँ छिरियो। अब नेपालबाट फेरि के गर्छन् छिर्न चाहिँ
ए हिँड्नु, जाउँ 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 जाउँ, त्यहाँ सिटी फर्का फर्का। दाइ आउनु आउनु आउनु, ठिकै भयो, फोन गर्न आँटेको थिएँ क्या।
छिरियो। जाडो जाडो हुन थालिसक्यो। आफूलाई चाहिँ ज्याकेट पनि किन्न भ्याइएन, अब अर्कोचोटि आउँदा किनिन्छ, किनियो भने। तर एकदमै जाडो चाहिँ पलाइसक्यो, रात पर्न आँटिसक्यो। मलाई आज यो नागरिकताले हैरानै बनायो नि त, आज 1.5 घन्टा ढिलो भयो, त्यसैले गर्दा मलाई केही नै किन्न पाइएन, केही किन्न पाइएन। ए आइपुग्यो, अब नेपाल आइयो, नेपाल आइयो। बुढो खोकीले सतायो लाग्यो है, काँक्रेभिट्टा देखेको नि लाग्यो। अब चाहिँ घर पुग्यो भन्दा नि हुन्छ, काँक्रेभिट्टादेखि काटेपछि चाहिँ अब चाहिँ लाग्यो। कस्तो नाक चिलाउन थाल्यो जाडो पलाएपछि, बेलुका भएपछि जाडो हुन्छ, अनि जाडो भएपछि नाक चिलाउन थाल्छन्। त्यसका बादे सफारी रोकेर चाहिँ म यो पान खानलाई आएको। यसरी पान बिर्तामोड आइपुग्यो पान खान। रात पऱ्यो, अब बिर्तामोड आइपुग्यो। अब चाहिँ अनि पान खाँदै हिँड्दैछु। आज जिन्दगीमा कहिले यति बिजोक भएको थिएन, अनि घुरेर आएर अनि फेरि फर्केर नि गइयो। तर सामान चाहिँ सबै किन्न सकिएन, ढिलो हुन्छ रात पर्छ होला भनेर म चाहिँ छिटो छिटो गरेर आएँ। भाटभटेनीमा क्रिसमस ट्री राखेछ, क्रिसमस ट्री राखेछ कति मजाले। के को घोप्टे जमाना आयो नि यस्तो मेरो छोराको यस्तो हेर, देखेछ मेरो अनुहार
म क्लियर।
देखेछ। हामी चाहिँ यहाँनिर म इन्डियादेखि आइपुगेको, म चाहिँ मेजबानमा परेको छु। हाम्रो भेनाले चाहिँ मासु भात पकाएर चाहिँ मलाई दिने भन्नुभएको, आज म मासु नखाने दिनमा परेको छु। अनि पुरा मलाई चाहिँ के बनाइदिएको त्यो चाहिँ यस्तो छ त, अनि सब्जी त के हो अनि नचलान एकछिन। यहाँ चाहिँ खसीको मासु पाक्दैछ। यहाँनिर चाहिँ मेरो लागि अन्डा, म आज मासु खाँदिनँ, त्यही भएर ए दिदीले हाम्रो भेना र घोप्टेको हाई भन्नु न हौ।
एकछिन हौ, यहाँ यसो सफा गर्छ ल, हात यस्तो छ फेरि।
अनि यहाँ हाम्रो हेन्सम भेना, मेरो छोरा त होइन यस्तो छ होला गेममा Busy बाफ्रे।
Hello guys.
अनि म चाहिँ यहाँनिर यसरी यहाँ ठिक लाग्यो। अब यहाँ भात खाएर दिदीको भात खानु नि। आज यो चाहिँ हाइनेक किनेर ल्याएको मेरो छोराको लागि, मैले लगाइदिएको जाडो भयो रात पऱ्यो, दिदीले भात खाएर जाऊ भनेपछि म चाहिँ
खेलेगा फ्री फायर।
कसकोमा साथी कसको टिकटकमा खेलेका फ्री फायर भनेर कति धेरै मेसेज आएछ कि, अनि त्यसमा फेरि भिडियोमा के हो यो मेसेज, खेलेका फ्री फायर, खेलेका फ्री फायर भनेर। ल हामी चाहिँ भात खाएर जाने हो घर। म चाहिँ यहाँनिर अन्डा मलाई दिएको छ दिदीहरूले खानालाई, अनि उनीहरूले चाहिँ मासु हेर्नु यहाँ गाइज कता गयो कस्तो भयो ए वाम्ती मासु र साग बनाएर खाँदैछ।
मुला छ।
हौ भेना साली हुँदाहुँदै यसो सालीसँग गफ गर्नु छैन, को सोल्टिनीसँग गफ गर्नु थाल्यो।
हो। ए
दिदी अलिक यता फर्किन हौ,
किन फर्किरहेको?
हैट के साह्रो हाम्रो भेना कम्ता हेन्सम देखेको छैन खाएको।
अब
मेरो छोरा यता पछाडि बसेर
पछाडि
कहाँ पछाडि बस्यौ?
पछाडि।
यता यता हो, यता आइकोर हो। मेरो छोरा त कम्ता हेन्सम छैन त, सबैजना मासु खाने। आज मलाई चाहिँ आज मासु नदिएकै हो त। अघि झुल पनि रेडी बनाएर झुलमा उयो पस्छ भनेर, मच्छर पस्छ भनेर।
खाने भए पनि
यता हेर न बाबा, मेरो छोरा ह्यान्डसम। अनि ज्याकेट चाहिँ नलगाएको, त्यहाँ फालिरहेको छ ज्याकेट चाहिँ त्यहाँ। अनि हाम्रो भेना चाहिँ घोप्टे जमाना आएछ, मोबाइलैतिर मात्रै नि हो ध्यान हेर्नु न। ए
ड्युटीमा छ ड्युटीमा भन्छ।
मासु खसीको मासु नै हो यो। साग चाहिँ किन
खसेको त अन्त
के को हो त नि?
उसो?
रायो साग नि हौ।
मलाई खसीको यस्तो दिन्छ।
कोही नखाने।
खर्सानी लागिरहेको
ए मलाई चाहिँ यस्तो दिने, उनीहरू चाहिँ मासु खाने,
खर्सानी लाग्यो। अन्ध्र भने साथी बित्तिकै छ।
तर म आज मासु खाँदिनँ।
खोलिदिनु ल। दामी।
दिदीले चाहिँ भात नपुगेर फेरि अर्कोचोटि पकाउँदैछ। म आएर म आउनुभन्दा अगाडि भेनाले भात पकाइसक्नु भएको रहेछ। अनि हामी पनि थपेपछि त कहाँ पुग्ने त भातले। अनि मेरो छोरा धमाधम खाँदैछ यहाँनिर मोबाइल साथमा राखेर। यस्तो साह्रो मोबाइलमा बिजी चाहिँ कसको छोरा हुन्छ।
कहाँ म
चिची माम यसरी खाँदैछ मजाले पलेटी मारेर। मेरो यहाँ छ, यहाँनिर छ। अब म चाहिँ खाने हो। तर यस्तो साह्रो फ्ल्यास लाइटमा त मैले यसरी ब्याक क्यामेराबाट अनि यो लाइट देखाएर त मलाई
भाइको हड्डी
आँखै दुख्छ। त्यही भएर अब म चाहिँ खाने हो, अन्डा र भात खाने हो। आज अरूले मासु खाँदा भेनाको चाहिँ अरूभन्दा पनि भेनाको चाहिँ भुँडी दुख्ने भयो आज मेरो चोखे लाएर। मेरोमा न लसुन लगाएको छ न प्याज लगाएको छ, मलाई चाहिँ अन्डा मात्रै दिएको छ होइन।
मेरो पेटको दुखेको हो त।
बिचरा हेर्नु त, बाउ भनेको बाउ भनेको होइन, मासु
काटा हाल्नु पर्दैन।
रोजेर छोरालाई यहाँनिर मासु रोजेर यहाँ छोरालाई हालिदिँदैछ है।
होइन, मैले काटेको पनि मलाई याद छ नि त। थियो नि त, मैले
मासु मेरो छोराले हड्डी पनि खाँदैन, छाला पनि खाँदैन, अनि ऊ मासु मासु रोजेर त्यहाँ दिँदैछ भेनाले, दिँदै हुन्छ मासु मासु रोजेर।
ल मैले काटेको थिएँ कि थियो मासु।
हेर्नु त यस्तो साह्रो माया छोरालाई।
यसले त पत्याउँदैन त केटाले। अनि म त्यही भएर यसलाई
कसले पत्याउँदैन अरे?
लसनले अह
पत्याउँदैन। अनि छोरा हुर्केपछि कहाँ पत्याउँछ? मलाई नि पत्याउँदैन, न छोरालाई ए बाउलाई पत्याओस् न आमालाई पत्याओस् होइन। छोराछोरी हुर्केपछि गाह्रो छ,
बोसो पनि थियो।
बोल्नु नि मिल्दैन, धेरै बोल्यो भने नि धेरै बोल्यो भन्छ, गाली गर्न थाल्छन्। के गर्नु। रातितिर भूत जस्तै हामी आमा छोरा चाहिँ घर जाँदैछौँ। मेरो छोरा मलाई लिन आएको। जाडु न जाडु, यस्तो जाडु भएको छ। ल है साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेको छु। एकदमै चिसो भएर नि मलाई त एकदमै चिसो भएर चिसो लागेको जस्तो भइरहेको छ। मैले चाहिँ ब्याक क्यामेराबाट फ्ल्यास अन गरेर गरिरहेको छु, मलाई चाहिँ आँखै हेर्न आउँदैन क्या। ल साथीहरू, मैले सामान किनेकोहरू पनि देखाइनँ, सामानहरू के के ल्याएँ त्यो पनि देखाइनँ है हजुरहरूलाई। मैले चाहिँ एकदमै हतारले, मलाई त आज बिहान भिडियो ओपन गरेँ, मैले ब्यागमा राखेको थिएँ जस्तो लागेको थियो नागरिकता, त्यो पनि लान बिर्सेछु। वहाँनिर काँक्रेभित्ता पुग्नुभन्दा अगाडि चाहिँ मैले बिर्तामोडदेखि काटिकन पर पुगिकन मात्रै मैले मोबाइल ब्यागमा हेर्दाखेरि मसँग नागरिकता थिएन, मैले त ब्यागमा हाल्नै भुलेछु नि। त्यस पछाडि पानी ट्याङ्कीको गेटमा पुगेर त्यहाँदेखि फेरि फर्केर अटोवालाले यति रिस उठायो, फेरि यति रिस उठायो, पानी ट्याङ्कीको त्यो गेटदेखिको यहाँ काँक्रेभित्ता ल्याएर पुर्याएको 150 200 रुपियाँ पैसा माग्छ। म त झन्डै बिहोस भएँ, त्यतै झगडा पऱ्यो एकछिन। त्यहाँदेखि अनि कुद्दै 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 लु यति मात्रै दिएको भनेर मैले 100 रुपियाँ पैसा दिएँ तिनीहरूलाई। 100 रुपियाँ पैसा दिएर अनि फर्केर गएको, मलाई भित्र छिर्न दियो। अनि त्यहाँदेखि छिर्न दिएर त्यही बेला चाहिँ अटो त होइन, अटोमा जानु पर्थ्यो, अलिक परसम्म पुग्ने भए, तर म त्यहीँ मुखैदेखि चाहिँ सामान किन्दै किन्दै जाने भनेर चाहिँ म अगाडि हिँड्दै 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 गएको। लु ढिलो भइसक्यो, रात परिसक्यो, छिटो गरेर घर आउनुपर्ने भनेर चाहिँ 2 बजिसकेको थियो नि त। अनि त्यही भएर चाहिँ अनि मैले छिटो छिटो गरेर जाँदै गरेको, कुद्दै कुद्दै गएको त परतिर फेरि बाइक त बर्ल्याङ्गै लड्छ। अनि त्यतै आत्तियो, मन आत्तियो। अनि फेरि पनि गएँ, अनि गएर अनि छिटो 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 सामान किन्यो, तर सबै सामान किनेन मैले, किनभने एकदमै टाइम कम्ती थियो। अनि छिटो छिटो गरेर रात पर्छ, अब अहिले त दिन एकदमै छोटो छ, अनि बरु भोलि पर्सि फेरि पनि आइन्छ, त्यति बेला सबै कुरो सामान किन्ने भनेर चाहिँ धेरै सामान नकिनिकन म फरक्क फर्केर आएँ। अनि दिदीसँग आएको थिएँ। अनि दिदीकोमा चाहिँ मासु ल्याएको रहेछ, खसीको मासु। अनि त्यहाँदेखि मासु खाएर जान, मासु खाएर मासु भात पकाएको छ, पकाउने हो, अनि खाएर जा भन्न थाल्यो। अनि त्यस पछाडि अनि मैले चाहिँ नानीलाई पनि, नानी कस्तो आँखा चिला, नानीलाई पनि बोलाएँ, मेरो दिदीको घर यहीँ नजिकै छ नि त। अनि त्यस पछाडि अनि नानीलाई पनि बोलाएर अनि नानी र मैले भात खाएर म घरमा आइसकेको छु। ल है साथीहरू, के कस्तो लाग्दैछ मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला भनेर म बार बार भनिरहेको हुन्छु, तर एकदमै भ्युज एकदमै कम्ती छ। अनि एउटा कुरा मैले भन्नु छ, 50 सब्सक्राइबर पुगिसकेपछि लाइभ खोल्नुपर्ने युट्युबमा मेरो खुलेकै थिएन, अब चाहिँ 24 घन्टामा खुल्छ भनेर भनिराखेको छ है त। अब खुल्छ कि खुल्दैन त्यो चाहिँ विचार गर्छु म, तर खुलिसकेपछि भोलि पर्सितिर म युट्युबमा लाइभ आउँछु साथीहरू। ल है साथीहरू, आजलाई यस्तै यस्तै भयो, त्यत्रो धेरै भिडियो पनि मैले खिचेन, त्यस्तै त्यस्तै भयो। ल अहिलेलाई यो अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई।